सुकुम्बासीलाई उस्काउनको लागि सुकुम्बासी अपार्टमेन्टमै पुगे के हुकुमबासीहरू। जहाँ भत्काइएको छ त्यहीँ गएर फेरि टहरा बनाएर बस्नको लागि हुकुमबासीहरू पुगिरहेछन्। ल हेर्नु यो भिडियो ठिक्कै तिमीहरूलाई।
सुकुम्बासीलाई उक्साउन नागार्जुन अपार्टमेन्टमै पुग्यो हुकुमबासी। सुकुम्बासीलाई डोजर चलेकै ठाउँमा पाल हालेर बस्न बोलाउँदै।
कालबहादुर विक भूमि अभियन्ता हो।
अभियन्ता भनेर तपाईँ यहाँभित्र चाहिँ किन छिर्नु भएको त? यहाँ राज्यले व्यवस्थापन गर्ला होइन?
होइन, राज्यले यहाँ हामीलाई फोन गरेर यहाँ बोलाउनु भयो।
तपाईँहरू चाहिँ किन यहाँ आउनु भएको त? कसले बोलाएको?
विनोद विक।
उहाँ भनेको यहीँ बस्नुहुन्छ, सुकुम्बासी बस्ती।
यहाँ बस्ने
तपाईँ सुकुम्बासी हो?
सुकुम्बासी भूमि अभियन्ता र अव्यवस्थित बसोबास सङ्घको
तपाईँसँग लाल पूर्जा त छ नि? लाल पूर्जा
त्यो पनि ब्याङ्कको नम्बर छ। सायद हामी पाल टाँगेर अब बस्ने वातावरण।
ए फेरि जहाँ भत्कायो त्यहीँ गएर पाल टाँगेर बस्न, त्यसैको लागि तपाईँ यहाँ आउनुभयो हो जाउँ भन्नलाई?
अब त्यही त, यस्तो यहाँ बस्न समस्या त्यही बसेर पाल टाँग्ने। बालेन शाहसँग हामी अझै भन्न चाहन्छौँ, समस्याको समाधान गर्नुहोस्। अब यसरी समस्याको र त्यहाँ अव्यवस्थित बसोबासमै म एउटा काम गर्ने।
तपाईँ यही अपार्टमेन्टमा यहाँ बस्नुहुन्छ कि अन्त बाहिर बस्नुहुन्छ?
अब हामीले चाहियो भन्दा आएको हो, यहाँ को रहेछ
अस्ति होइन, चाहियो भनेर त आउनुभयो, तर अस्तिदेखि कहाँ हुनुहुन्थ्यो? राज्यले व्यवस्थापन गर्ने ठाउँमा त कहीँ पनि हुनुहुन्थ्यो।
एकछिन चाहियो भनेर आउनलाई पनि सरकारले धेरै दिनसम्म त्यहाँनिर रङ्गशालामा नाम टिपाएको छ, अनि गरेछ।
होइन, नाम टिपाएको छ, नाम टिपा छ, नाम टिपा छ, मेरो नाम दर्ता भएको छ।
अनि सरकारले ल्याएको ठाउँमा तपाईँहरू त्यति बेला आउनु भएन त फेरि।
हो, त्यतिखेर आउनको निम्ति पनि यही बिजोग हुन्छ भनेर पनि थाहै भएर आएको।
जस तपाईँ आफ्नो व्यवस्थापन गर्न आफै सक्नुहुन्थ्यो।
व्यवस्थापन नभएर गर्न नसकेर अब हामीहरू एउटा गरिबहरूको निमुखाहरूकोमै हामीहरू त्यहाँ परेको कारणले अहिले सायद हामी पाल टाँगेर अब बस्ने वातावरण। हामी
ए फेरि जहाँ भत्कायो त्यहीँ गएर पाल टाँगेर बस्न, त्यसैको लागि तपाईँ यहाँ आउनुभयो हो जाउँ भन्नलाई?
अब त्यही त, यस्तो यहाँ बस्न समस्या त्यही बसेर पाल टाँग्ने। बालेन शाहसँग हामी अझै भन्न चाहन्छौँ, समस्याको समाधान गर्नुहोस्। अब यसरी हामीलाई चाहिँ बन्दुक देखाएर अनि नखटेर अहिले धनी पनि भाग्छ त, पुर्छ के अरे बन्दुक र बुट देखायो भने लाग्छ भने धनी पनि
भने
आखिर
पुर्छ।
माथि नसक्ने अनि तल आएर तपाईँहरू उहाँहरूसँग खेल्ने त।
अब पनि राम्रो गरेछ भने हामी बस्न भने आएको हो खोज्नलाई।
भागेर त जाने ठाउँ रहेछ, जानुभयो तपाईँ त होइन?
कहाँ भागेर जानु? भागेर अब यहाँ हेर्नुहोस्, वडादेखिबाट हामी जम्मै कागजपत्र उहाँहरूलाई मिलाउनको लागि हामी वडादेखिबाट
अब फेरि उहाँहरूले सबैलाई उठाएर बाटोमा लाँदै हुनुहुन्छ, सडकमा लाँदै हुनुहुन्छ तपाईँ?
होइन बाटो भएर उहाँलाई नाम दर्ता गरेर सरकारले यो काम गरेको, असल काम गरेको छ भने हामी तपाईँहरूलाई साथ दिन्छौँ, हामी पनि बस्नलाई ठाउँ चाहियो भनेर चाहिँ आएको।
ए अँ।
हजुर, मेरो कालबहादुर विक, मेरो दादी,
हजुर, घर कहाँ रे? धादिङमा तपाईँको केही पनि छैन?
किन म अव्यवस्थित बसोबास है।